हेलो नमस्कार सबैजनालाई। आज म फेरि धेरै दिनको बादमा एउटा भ्लग लिएर आइरहेको छु है। यो मेरो एउटा सानो फुलबारी छ र यसलाई चाहिँ म आज मजाले साफसफाइ गर्नेछु अनि यो फुलबारीको भिडियो तपाईँहरूसँग पनि सेयर गर्नेछु। र मेरो फुलबारीको हालत चाहिँ एकदमै खराब भइरहेछ है, यस्तो झारै झार यस्तो भइरहेको छ र यसलाई चाहिँ म मजाले साफसफाइ गरेर तपाईँहरूसँग सेयर गर्नेछु। र सबैभन्दा पहिला चाहिँ म यो फुलबारीको झारहरू गोड्छु है। एकदमै बेसी झार पलाइरहेको छ, एकदमै बेसी मैला भइरहेछ। यो फुल मजाले फुलेछ यहाँनिर, यस्तो भइरहेछ। यहाँनिर चाहिँ मैले धुपीको बिरुवा पनि छ, यो चाहिँ मैले सिड ल्याएर रोपेको थिएँ है। र अहिले यो चाहिँ 2 वर्ष 3 वर्ष बादमा चाहिँ यो यत्रो भयो बल्ल बल्ल। यो चाहिँ एकदमै बेसी झारले गर्दा फुलबारी नै एकदम नराम्रो देखिरहेको छ। धेरै कामको व्यवस्थाले गर्दा यो सफासफाइ गर्न पाएको थिइनँ र आज चाहिँ एकछिन भए पनि टाइम निकालेर चाहिँ यो सफासफाइ गर्दैछु। यसको त झन् बिजोगै भएछ, यता कुहिएछ भने। मेरो फुलबारी त सुकेर यस्तो भएछ, फुलबारीमा आउनु नपाएर। मजाले यसको चाहिँ अलिक ठिक समयमा पिन्चिङ गरेर यो चाहिँ एकदमै राम्रो भइरहेछ है। यसले मजाले मल्टिहेड भइरहेछ। राम्रोसँग भइरहेछ। तिनवटा चारवटा, यो चारवटा भइरहेछ मजाको। यसपालि चाहिँ मेरो गोदावरी लास्ट इयरको भन्दा धेरै राम्रो भइरहेछ। र यसलाई चाहिँ मैले यता मिलाइसकेँ। मेरो जग्गा सानो भएकोले गर्दाखेरि मेरो फुलहरू राख्नु नै एकदमै गाह्रो भइरहेछ। यो चाहिँ पछि रोपेको है र यो चाहिँ सानो सानै छ। यसलाई चाहिँ खुल्ला जग्गामा, हावा लाग्ने जग्गामा राख्नुपर्ने थियो, तर मेरो चाहिँ जग्गा नभएर एकदमै सानो जग्गामा यसरी राखेको छु। यो खुल्ला जग्गामा हुने भने अझै राम्रो आउने थियो यसको बोट। यिनीहरू पछि रोपेको। गोदावरीलाई चाहिँ खुल्ला जग्गा राम्रो छ भने चाहिँ, हावा लाग्ने जग्गा छ भने चाहिँ एकदमै राम्रो भएर आउँछ। जग्गा सानो भएर एकदमै प्रब्लम भइरहेछ। यिनीहरूलाई चाहिँ राख्ने जग्गै मिलेन मेरो चाहिँ। र मैले गोदावरीलाई चाहिँ यसरी रिअरेन्ज गरेको छु। यो भेराइटी अलग्गै हो, यसलाई अलग्गै राखेको छु। र यो पछि रोपेकोहरू चाहिँ निकै सानो सानै छ। यिनीहरू पनि पिन्चिङ गरेकोले मल्टिहेड भएर आएको छ। एकदमै राम्रोसँगले आएको छ। यसलाई चाहिँ गरिनँ रहेछ। ल मैले गोदावरीलाई चाहिँ यहाँनिर यसरी रिअरेन्ज गरेर राखेँ। यो चाहिँ मेरो पम्पम हो, यो चाहिँ ग्रिन छ कलर। र यो बिच तल्लोपट्टिको बाटो सफा गरेँ अनि यहाँनिर यसलाई रिअरेन्ज गरेर राखेँ। अब यहाँको यो एरियाहरू सफा गर्छु।
यो एरिया पनि मैले सफा गरिसकेँ। मेरो सानो फुलबारी छ, अनि यसलाई यसरी चटक्कै सफा गरिहालेँ। एजेलिया फुलेछ मजाले। माकुराले जाल पनि लगाइसकेछ। यो चाहिँ रायोको सागको दल छरेको, यो चाहिँ मजाले पलाएछ। र अब सफा गर्नु रहेको छ यतापट्टिको एरिया, यो पनि फटाफट गरिहाल्छु। यस्तो मजाले आइरहेछ। र यता बाहिरपट्टिको एरिया पनि सफा भयो। फाइनली र मैले यो सबै मिलाइसकेँ र अहिले यसलाई यसरी राखेको छु। आशा गर्छु तपाईँहरूले मेरो भिडियोलाई मन पराउनुहुन्छ भनेर। र आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा।